अघि मम्मीले सिजलिङको कुरा गरिरहेको, के लाग्छ अरे?
एकदम राम्रो गरी नाच्छ कि भन्नु छ कि बुहारी हो कि साथी हो कि।
Yeah, if you're healthy, your family is gonna be healthy. If your family is healthy, society is gonna be healthy. If your society is healthy, whole fucking country is gonna be healthy, bro.
अनि भ्यालेन्टाइन डेमा चाहिँ केटीहरूले चाहिँ सबै दिने हो क्या लास्टमा।
सबै भन्नाले?
अनि किन भाउजूलाई केही नदिए?
म यत्रो सिँगै कुन्दन सिंह बोरा दिइसकेपछि।
Happy chocolate.
Thank you, Chhabi. Hello guys, welcome back to my channel again. Guys, आज हेर्नु न, हिजो तपाईँहरूले अब लाइभ हेर्ने, को कोले लाइभ हेर्नुभयो टिकटक लाइभमा, त्यो बेला भनिसकेको थिएँ मैले है, म सन्चो भएन गाइज, टाउको दुख्यो भनेर होइन। I think यो सिजन चेन्ज हुन लागेर होला गाइज। युजली सिजन चेन्ज हुँदा चाहिँ म बिरामी हुन्छ क्या, जतिचोटि सिजन चेन्ज हुन्छ गाइज नेपालमा, म जहिले बिरामी हुन्छ क्या। अनि आज चाहिँ यस्तो बिरामी भएर अघि अघि खाना खाएर फेरि सुत्यो, फेरि सुतेर अहिले यहाँनिर कफी खान आएको थियो। अघि अनुपसँग थियौँ म आधी घन्टा एक घन्टा जस्तो, अनि कोसँग कुरा गऱ्यो, अनि उसले जिममा गयो। म चाहिँ यहाँ बिरामी भएर बसिरहेको छु, ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ है, यस्तो गाह्रो भइरहेछ। I think मैले चाहिँ अब ब्लेम गर्ने भनेकै त्यो सिजन चेन्जलाई हो कि अस्तितिर अब मस्त जङ्क फुड खाएँ नि त मैले, जङ्क फुडलाई दोष दिने कि। तर युजली सिजन चेन्ज हुँदा चाहिँ मलाई टन्सिल हुन्छ गाइस, को कसलाई त्यस्तो हुन्छ? जुन बेला सिजन चेन्ज हुन्छ नि, सिजन चेन्ज हुने बेला जहिले पनि टन्सिल हुन्छ क्या मलाई चाहिँ पहिला पहिला। यसपालि चाहिँ अब सिजन चेन्ज हुन लाएर बिरामी भयो कि अस्तिको जङ्क फुडले गर्दा बिरामी, ज्वरो आउने टाउको दुख्ने भएर बसिरहेछ। अनि एक्लै कफी खाएर बसिरहेको थियो, अनुप त अघि नै जिममा गएको, अनि छवि आयो बल्ल।
Welcome to our vlogs, guys.
नमस्ते गर्न सबैजना welcome गर्छ।
नहीं, इतने में इतना ही मिले।
कितने में?
एक कफी में।
एउटा कफी।
नमस्ते गाइस, नमस्ते। सेवारो, लासो, साउदी खा।
नेवारीमा के भन्छ गाइस नमस्तेलाई?
जुजुलपा।
जुजुलपा।
अहिले
I hope कि गाइज अब यो आज हिजो राति त राति सुत्नै सकेको थिएन, टाउको दुखेर पुरै दिमाग यहाँ नै यहाँनिर हार्टबिट भएको जस्तो ढुक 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 गइरहेको थियो। अनि
टाउको अझै फुल्न लाग्यो।
टाउको अझ फुल्न लाग्यो जस्तो भएको थियो। I hope कि आज अलिकति ज्वरो आइरहेछ अनि टाउको पनि दुखिरहेछ। I hope कि आज यति नै हो, त्योपछि बिसो हुन्छ भन्ने चाहिँ मेरो आशा राखेको छु। It's because अब प्लान्सहरू छ भनौँ न मेरो पनि है, अब भ्यालेन्टाइन आउँदैछ है, सिङ्गल भयो भने के भन्नु होइन, प्लान्स त बनाउनु पाएँ नि होइन, रमाइलो त गर्न पाएँ नि होइन, भ्यालेन्टाइनमा थियो।
रमाइलो त गर्न पाएँ।
I hope कि बिरामी नहोस् भन्ने मात्रै, मलाई क्या डर लागिरहेको छ त्यो कुराको चाहिँ। अब बिरामी भयो भने त प्रब्लम भयो। I hope कि म बिरामी नहोस् है छवि, नत्र भ्यालेन्टाइनमा प्लान छ नि त होइन।
कोही पनि बिरामी नहोस्।
अब सिङ्गल मान्छेहरू त बिरामी भयो भने के भयो त, घरमा सुतेर बस्ने हो अब।
बिरामी किन हुन्न?
म त सिङ्गल र रिलेसनको बिचमा छु नि त नि, त्यो रिजन।
तिम्रो जेन्डर जस्तै।
के अरे? छविले के जोक मारेको एक्लै हाँसिरहेको छ, मलाई सुन्दा नि सुनेन। यस्तो गाह्रो भइरहेछ मलाई, यस्तो गाह्रो भइरहेछ। ओके गाइज है, आज यो भ्यालेन्टाइनहरूमा चाहिँ I don't know like के डे से डे भन्छ, यो नेपालीहरूले इन्डियन्सहरूले बनाएको चिज हो है। भ्यालेन्टाइन भनेको एक दिन मात्रै हो है।
ल, तिमीलाई चक्लेट दिएँ मैले, ला खस्यो। फेरि दिएन।
ओए, छविले चक्लेट ल्याइदियो त मलाई त।
मलाई पनि दिएको थियो त। Sharing is caring.
एकचोटि घुँडामा बसेर दिएन प्लिज न।
नै।
प्लिज न छवि, प्लिज न, म तँलाई बरु म जुत्ता किनिदिन्छु। छिटो खुट्टामा बसेर ह्याप्पी चक्लेट डे भनेर दिएन प्लिज न छवि, प्लिज न।
मैं इतना बिकाऊ नहीं।
न प्लिज न, प्लिज न। नै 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 नै, यसरी ह्याप्पी चक्लेट डे भने यसरी दिएन, छिटो न। हामी पनि त्यो प्लिज न, खुट्टामा जान, खुट्टामा। Get on your knees, get on your knees, get on your knees. कस्तो न, छिटो न, त्यो दुइटै चक्लेट राखेर।
दिनु पनि छ गाइस घोडामा, के यस्तो?
छिटो न, छिटो न, छिटो न छवि, प्लिज न, प्लिज न। खुट्टामा राख, छिटो न, कस्तो हो र?
नै।
छवि।
नै।
ल, म तँलाई जुत्ता किनिदिन्छु नि, प्लिज न।
भनेको छ है गाइस।
ल, घुँडामा ह्याप्पी चक्लेट डे भनेर दिएन मलाई, छिटो न।
विशुद्धमा।
छिटो न, छिटो न, छिटो न।
Happy chocolate.
Thank you Chhabi.
म।
But then I'm so sorry, म तिम्रो भ्यालेन्टाइन चाहिँ हुन सक्दिनँ है छवि। तर चक्लेट चाहिँ खाइदिन्छु म होइन, के जान्छ र चक्लेटमा। सो मेरो पनि चक्लेट डे भयो guys. This is not this is Choco Pie, but then not chocolate chocolate, but then
strawberry.
Strawberry फ्लेभरमा रहेछ।
भ्यालेन्टाइन फ्लेभरमा।
भ्यालेन्टाइन फ्लेभरको अँ रहेछ।
चियर्स गर्ने।
ओके, चियर्स पनि गरौँ ल। चियर्स। ल गाइस, मलाई पनि आयो, तर मैले गाइस छविलाई एक्सेप्ट चाहिँ गर्न सक्दिनँ म। ऊ मेरो भाइ हो, छवि मेरो भाइ हो गाइस, छवि बाबु हो।
अब तपाईँहरू त सिङ्गल होला, कसैले दिएन होला है। अब के छैन, मैले खाएको थुक निलेर बस्नु ल, कहीँ नभएको सिङ्गलहरू।
मैले फेब्रुअरी फर्स्टमै पाएको
तैँले कसले दिएको?
दियो कसैले बब्ली क्याडबरी।
छविलाई गाइज चक्लेट आएको थियो उसको फेब्रुअरी फर्स्टमै। ओके, म के भन्दै थिएँ भन्दा यो चक्लेट टेडी सेडी डे गाइज यो डजन्ट एक्जिस्ट के, मान्छेले आफैले बनाएको हो क्या। कुन चाहिँ कपालहरूलाई अल्छी लाग्यो होला, त्यो दुइटाको अहिले डिभोर्स पनि भइसक्यो होला, ब्रेकअप पनि भइसक्यो होला। कुन चाहिँ कपाललाई अल्छी लाग्यो त्यो भएर अनि अल अफ the sudden यस्तो यो ट्रेन्ड सुरु गरे हो क्या। खासमा भ्यालेन्टाइन डे भनेको एक दिन मात्रै हुन्छ क्या,
कपाल पनि केटीको काम हुन्छ, केटीको काम हुन्छ त्यो पक्कै।
केटी केटा I don't know, but then यो this all stupid shit हो क्या। भ्यालेन्टाइन भनेको एक दिन हो क्या। कतिजनालाई भ्यालेन्टाइनको मिनिङ पनि थाहा छैन, भ्यालेन्टाइन किन सेलिब्रेट गर्छ भनेर। भ्यालेन्टाइन खासमा it's a sad story हो नि थाहा छ। भ्यालेन्टाइनको दिनमा somebody died, love one died.
सुनाइदियो मलाई पनि थाहा छ, मन सुन।
भ्यालेन्टाइनको दिनको सेलिब्रेट गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि होइन, एकदम पुरानो स्टोरी हो क्या यो चाहिँ, रोमको स्टोरी हो होइन। रोममा सेन्ट भ्यालेन्टाइन भन्ने एकजना मान्छे थियो क्या। उसले चाहिँ एकजना कपाललाई क्या, फर इक्जाम्पल त्यो टाइममा त अब अप्पर क्लास लोवर क्लास भन्ने मान्छेहरू हुन्छ नि त, अनि जसको चाहिँ बे गर्न नमिल्ने कपाल थियो क्या, दुईजना कपाल थियो होइन, फर्बिडन थियो। उसले चाहिँ उनीहरूलाई त्यो दिन बे गराइदिएको हुन्छ क्या, त्यो दिन एज उनीहरूलाई बे गराइदिएको हुन्छ। अनि त्यही रिजनको लागि चाहिँ अनि सेन्ट भ्यालेन्टाइनलाई चाहिँ फाँसीको सजाय दिएको हुन्छ क्या, अनि उसलाई चाहिँ मारिदिएको हुन्छ क्या। अनि त्यही चिजलाई सेलिब्रेट गरे क्या मान्छेहरूले खासमा। त्यो वान डे सेलिब्रेट गर्ने चिज हो यो चक्लेट डे, रोज डे। जसले उत्पन्न भएको हो नि, यदि तिमीहरू दुईजनाको लभ परेर ब्रेकअप भएको छैन भने ब्रेकअप भओस् डिभोर्स पनि होस्, चाहिँ म्यादर कुली त्यो चाहिँदैन नचाहिँदो कुरा क्रिएट गरेर के यो चक्लेट डे रोज डे काहीँ नभएको।
स्याड स्टोरी रहेछ guys.
It's a very sad story, कति कुरा थाहै छैन मान्छेहरूलाई, अनि उत्तिकै सेलिब्रेट गरेर न। बट then अब उसले त अब त्यो माया गर्ने जोडीलाई सँगै ल्याइदियो नि त, अनि त्यो रिजनले गर्दाखेरि चाहिँ सेलिब्रेट गर्ने हो क्या के अरे भ्यालेन्टाइन। भ्यालेन्टाइन इनफ्याक्ट सेलिब्रेट गर्नुको reason is not about gifts भनेर भन्छ क्या। Valentine is always about not sadness.
Sadness, Sacrifice.
भ्यालेन्टाइनको main celebrate गर्नुको रिजन के भन्दा तिम्रो माया गर्ने मान्छेलाई जस्ट सो that कि you are valued, you are seen.
यसलाई भन्नुपर्ने, यो लमी बनाएर हिँड्छ त खुब।
यो त लमी हो क्या। भ्यालेन्टाइनको मिनिङ चाहिँ खासमा त्यो हो क्या। यो पनि आइसकेको छ, मन्दिर गएर आएको यो।
के भ्यालेन्टाइन?
भ्यालेन्टाइन डेको चाहिँ सेलिब्रेसन किन हुन्छ भने
भ्यालेन्टाइनको खासमा रिजन चाहिँ त्यो हो क्या। त्यो दिनमा चाहिँ it's not about gift हो अरे क्या। त्यो दिन आफ्नो माया गर्ने पार्टनरलाई कस्तो फिल गराउने भन्दा
मलाई त सानो भयो,
तिम्रो you exist, नेपालीमा कसरी भन्छ क्या छवि, you exist, you are valued, you are seen, you are there, you are important भन्ने देखाउनुपर्छ अरे क्या। अब यो सबैलाई नेपालीमा ट्रान्सलेट गरेर बुझ्नु।
मलाई त सानो भएर पनि रोज पनि आएन, के गर्ने होला?
बानी बेरो देखेर होला नि तेरो बानी बेरो।
पीडामा छ।
एउटा रोजको कति रे थाहा छ? 200 रे अहिले त, 200 रे।
आम्बो कति रे टेडी एउटाको
टेडीको त 2000 रे हिजो त।
तैँले दियो नि तेरो सानोलाई?
म किन दिने, उसले मलाई दिन्छ।
किन जहिले पनि केटीले केटाले दिनुपर्ने हो र? यो यसले भने जस्तो गाइस, यो टेडी सेट सेडी सेट सबै यो केटाले के अरे केटीले नै क्रिएट गरे जस्तो लाग्यो।
होइन यस्तो हो नि त, फर्स्टमा चाहिँ यहाँ यस्तो यस्तो हुन्छ होइन, फर्स्टमा चाहिँ उनीहरूले हामीलाई दिने हो होइन, अनि भ्यालेन्टाइन डेमा चाहिँ केटीहरूले चाहिँ सबै दिने हो क्या लास्टमा,
बिजनेस बिजनेस
सबै भन्नाले
सबै। अब रोज दिने, टेडी दिने, किस दिने, चक्लेट दिने, सबै हग दिने,
हक दिने, हक दियो,
कहाँनिर हक्दैन, छातीमा कि मुखमा?
हक दियो।
हग दियो। अब को हेर्छ
न न न guys, this is wrong, this is wrong guys, this is wrong
होइन, मलाई चाहिँ त्यस्तो लाग्छ कि अब फर्स्टमा उनीहरूले दिन्छ, अनि उनीहरूले फर्स्टमा दिन्छ।
ए लाग्छ पो
guys. It's never about the gifts हो है, it's never about the gifts हो।
मैले पहिला,
Valentine is never about the gifts हो गाइज। मैले भन्दैछु त भ्यालेन्टाइनको दिनमा, भ्यालेन्टाइनको डेजमा चाहिँ कोही मान्छे मरेको हो क्या।
मलाई पहिला होइन,
त्यो भ्यालेन्टाइन भनेको चाहिँ त्यो मान्छेको सेन्ट भ्यालेन्टाइन भन्ने मान्छे मरेको हो त्यो दिन, मारिदिएको।
मलाई चाहिँ पहिला पनि होइन, यहाँ कुरा सुन मेरो,
लमी बनेर, लमी बनाएर मार्दै छोड।
ओ गाइज ओके, म चाहिँ खासमा मिटिङको लागि भनेर आएको, कुन्दन दाई पनि आउनुभयो।
हाम्रो कुन्दन सर आयो, कुन्दन सर आयो।
यहाँ सुन न, मलाई पहिला होइन भ्यालेन्टाइन डेमा के आएको छ भन्न,
तेरो भ्यालेन्टाइन एकछिन। ओके गाइज, अघि म अनुपसँग मिटिङ थियो, म खासमा सन्चै छैन कि बिरामी भएर बसिरहेको हो। अहिले चाहिँ यो दाइसँग मिटिङ हो, त्यो पछि घरमा गएर सुत्दिन्छु आज म त। ल तेरो पहिला भ्यालेन्टाइनमा के आएको रे?
मेरो पहिला अब यो हेर्न त हेर्छ है, के भन्नु,
केही हुँदैन ल भन् ल। तेरो पहिलाको भ्यालेन्टाइनमा के आएको ल? सानो छोडिदियो ल,
सानोले नि हेर्छ।
गिफ्ट आएको थियो यत्रो बुके, अनि त्यस यस्तो लभवाला बट्टामा इयरिङ,
के गिफ्ट आएको थियो?
ए यसले मलाई चक्लेट पनि दिएको थियो क्या त्यो बेला।
लकेट, चक्लेट पनि आएको थियो, अनि ताजा ट्रिट्सबाट यति धेरै आएको थियो, चक्लेट आएको थियो, खानु
यसपालिको बोयफ्रेन्डले चाहिँ गाइज होइन, सोचेको यसपालिको बोयफ्रेन्डले चाहिँ के पनि दिएन रे यसपालिको बोयफ्रेन्डले।
दिएन, केही पनि दिएन।
अब उसको बोयफ्रेन्डले पनि मेरो भ्लग हेर्छ अरे।
भने नि भ्लग हेर्नुहुन्छ अरे गाइस।
सानो के हो यार यस्तो यार,
त्यही त सानो यार, चक्लेट नै खानु भएन र यसले पहिलाको पालि त दिएको थियो मलाई।
सानो यसले कम्प्लेन गर्यो भने चाहिँ के भन्दैन भन्दा मेरो यो अघि एक्सप्लेन गरेको पार्ट देखाइदिनुहोस् ल।
होइन नि, हिजो चक्लेट दिएको थियो होइन, ए
कुन्दन दाई welcome.
Hello hello.
chocolate हिजो रोज दिएको थियो अनि हामीले त्यही कुरा झगडा पऱ्यो कि।
आज हामी भ्यालेन्टाइनको कुरा गरेर आयो क्या। ल दाईको स्टोरी सुनौँ त, तपाईँले भ्यालेन्टाइनमा के गर्यो?
नसुन
नसुन नसुन।
आज भ्यालेन्टाइन यो पालिको केही गरेन, work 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 work
Work work work work work.
work work.
work हलिकलाई work चाहियो नि।
अब बे भइसक्यो
अनि किन भाउजूलाई केही नदिए?
म यत्रो सिँगै कुन्दन सिंह बोरा दिइसकेपछि
जिन्दगी।
त्यो भन्दा के चाहियो होइन?
के चाहियो?
अनि त्यही पनि रोमान्टिक हुनु पऱ्यो नि त।
यत्तिकै हुनु पऱ्यो नि गाइस, कमिटमेन्ट हुनु पऱ्यो क्या भ्यालेन्टाइन स्यालेन्टाइनमा।
अँ भनेको
अनि दुईवटा बच्चा भइसक्यो त हुनु पऱ्यो नि त।
त्यही त कमिटमेन्ट भने।
दाइ मलाई केही पनि दिएन।
भ्यालेन्टाइनको डेको दिनमा चाहिँ के गर्नुहुन्छ दाइ तपाईँ भाउजूसँग?
खासमा भ्यालेन्टाइन भन्ने कुरा स्पेसिफिक हुँदै हुँदैन कि, सधैँ भ्यालेन्टाइन हो नि माया गर्नेलाई।
त्यही
फेरि यो फेरि हिरो हिरोइनको डाइलग जस्तो लाग्ला होइन, तर साँच्चीकै त्यही हो कि।
त्यही मलाई त्यो मान्छेले मैले अघि केही कुरै गरेँ
अब स्पेसल जाऊ रे अनि त्यो गिफ्ट गर यो गर भन्दा त सधैँ माया गर्ने हो नि, सधैँ गिफ्ट दिने हो कि।
एक दिनको चटक। के ए यसको मुख हेर्नु उतापट्टि फर्केर बसिरहेको छ ठुस्सो परेर।
अनि मलाई पनि माया गर्छ,
के त्यो that's a fact हो क्या।
मलाई माया गर्छ,
मैले मलाई चाहिँ गाइज फेस्टिभल्सहरू भन्दा पनि यस्तो यो भ्यालेन्टाइन स्यालेन्टाइन मेरो लागि चाहिँ वान डे चाहिँ स्पेसल हो गाइज। मेरो लागि बर्थडे चाहिँ अलमोस्ट स्पेसल हो होइन। त्यो दिनमा जन्मेको दिन हो, धरतीमा आएको दिन हो, त्यो एउटा दिन चाहिँ स्पेसल गाइज।
मलाई नि त्यो पनि खासै स्पेसल चाहिँ लाग्दैन।
बिहेको दिन, जन्मेको दिन, व्रतमा छेवर गरेको दिन, यिनीहरू भनेको स्पेसल हो।
अँ हो मलाई चाहिँ थियो नि एक्ज्याक्टली गाइज
भ्यालेन्टाइन त एभ्री इयर आउँछ, माया गर्नेलाई सधैँ माया गर्न सकिन्छ त्यो। अनि भ्यालेन्टाइनको दिन चाहिँ गिफ्ट दिने र माया गर्ने र अरू दिन चाहिँ नगर्ने भन्ने हुन्छ र।
त्यही भनेको।
मलाई पनि माया गर्छ। जहिले पनि विकेन्डमा जहिले पनि खाना खानु लग्छ, डिनर लग्छ मलाई। यहाँ देखा न, म भन्दैछु, मलाई डिनर लग्छ।
न
अनि मन्थको जहिले लास्टमा हुन्छ क्लोजिङमा चाहिँ अनि डिनर लग्छ।
उसले त लग्छ तर यो जान्ने कि यसो।
होइन, अनि त्यसपछि जान्छु, अनि त्यसपछि मलाई लुगा किनिदिन्छ, कति माया गर्छ, नभनिकन के किनिदिन्छ। अनि त्यो भनेको चाहिँ कस्तो खुसी
त्यही नै हो क्या भ्यालेन्टाइन
त्यो हुनुपर्ने।
भित्र।
भने, त्यही हो, that is Valentine
तपाईँ एक वर्षमा एक हप्ता चटक गरेर राम्रो कि वर्षैभरि माया दिएर राम्रो?
हेलो साइरा,
हो गाइज। त्यही हो, वर्षमा एक दिन चटक गरेको राम्रो कि वर्षभरि माया दिएको राम्रो? वर्षभरि माया दिएको राम्रो नि होइन। त्यो भएर गाइज
अनि त्यसपछि अनि पिरियड भयो बेला यति धेरै ध्यान यहाँ, पिरियड भयो बेला यति धेरै उल पनि ल्याइदिन्छ।
तितौरा बाउ
तितौरा होइन दाइ, के भन्छ,
दबाई
चक्लेट, फलफुल, मिठाई।
होइन होइन, मिठाई के, मिठाई ल्याइदिन्छ। अनि त्यसपछि मनपर्ने चक्लेट ल्याइदिन्छ, अनि लेज ल्याइदिन्छ।
भाइ धेरै नभन, आँखा लाग्ला।
अँ
आँखा लाग्ला अरे छविले भने। हाम्रो ग्याङमा गाइज सबैजना बिलिभ इन नजर क्या, सबैजना नजर is real भन्छ नि।
अबे म त एक नम्बरको हो झन्।
हामी सबैजना एकदम विश्वास गर्छ क्या आँखा लाग्छ भन्ने कुरामा चाहिँ। त्यो भएर हामी खासै धेरै कुरा गर्दैन, देखाउँदा पनि देखाउँदैन।
के हो नयाँ नयाँ जिन्स प्यान्ट खतरा खतरा।
यो टिएमजीको हो त यो हिजोदेखि लगाएर कस्तो कम्फर्टेबल लाग्यो मलाई।
ए राम्रो छ, नाइस।
ओके ल गाइज, ल मेरो लागि स्पेसल डे भनेको चाहिँ बर्थडे एउटा चाहिँ मलाई स्पेसल लाग्छ। बर्थडे एउटा चाहिँ म जहिले पनि सेलिब्रेट गर्छु हाम्रो घरमा सबैजनाको।
मेरो बर्थडे आउनु लाग्यो,
त्यो बाहेक त अर्को डे त मलाई त every single like other day same जस्तो लाग्छ।
सबै बर्थडे भयो।
ओ बट then बे is special है, बे गर्न पाइन्छ नि त्यो बे is special न।
केटी छ,
बरु एनिभर्सरीहरू स्पेसल हुन्छ होइन।
माया कमेन्ट गरिदियो त केटी छ अरे।
केटी छ भर्खरै अहिलेसम्म कसैलाई भाउजू भन्न पाएन के र।
माया एकचोटि कमेन्ट गरिदियो त, ल एकचोटि ल गाइज कमेन्ट गरिदियो त माया बेबीको एकचोटि कमेन्ट गरिदियो त please please. Anup sir big fan, Anup sir big fan,
भन्दा एटलिस्ट ज्यान बनाउनु जानु, अलिकति ज्यान बन्छ।
ज्यान बनायो बिहान बिहान
Anup sir big fan
गफाडी पनि कति गफाडी हो मेरो भाइ,
छोरा।
ए छोरा कति।
अँ गुड।
म अघि आएर यहाँ उसँग 15 मिनट गफ हानिसकेँ, त्यहाँबाट म जिम गएँ, ज्यान बनाएर आइसकेँ। यो मान्छेलाई जुन पोजिसनमा छोडेको त्यही पोजिसनमा हुनुहुन्छ उहाँ।
साथीले बाहिर मलाई फोन गरेर बोलायो।
म बिरामी छु नि त नि।
अबि
आउनु कफी खानु दोपियो एउटा पुग्यो आजलाई, निन्द्रा लाग्दैन अब।
नो दोप्यो। या डन डन। प्लिज आफूलाई पनि टेक केयर गर्नु सिक्नुहोस् लाइफमा। If you're healthy, your family is gonna be healthy. If your family is healthy, society is gonna be healthy. If your society is healthy, whole fucking country is gonna be healthy, bro. So stay fit and healthy.
आम्बो आम्बो Lecture त राम्रै दियो त।
Huh?
That's why call him daddy.
Oh.
अनुहार राम्रो होइन, यता डल्सी एन्ड गाबाना।
यता चाहिँ गुची छ, यता गुची, यता डोल्से एन्ड गबाना, यता रेभन। तर Anu, why you always wear glasses?
Because I guess I have beautiful eyes, that's why I don't want to show to everyone.
आँखा लाग्छ।
Because my eyes are too innocent.
Okay,
You know.
arrogant. This guy is arrogant.
Just a joke apart.
Okay guys, म चाहिँ अहिले
ओके गाइस, आमा छोरा यहाँ बल्ल बल्ल भेटेको छ है।
किन अघि भन्दै भेटेको थिएँ झुट बोल्ने
भेटेको थिएन नि, तिमी सुतिरहेको थियो रुममा, म यहाँ।
थियो भने। म चाहिँ गाइज हिजो सन्चो भएर खासै भ्लग त्यस्तो इन्ट्रेस्टिङ केही बनाउनै पाएन।
अनि आज र अबदेखिको भ्लग चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। आज I'm feeling better guys, हिजोभन्दा अलिकति बेटर फिल गरिरहेको छु अहिले। आज खासमा मर्निङ हो गाइज, हिजोको त्यो तपाईँहरूले अघि हेरेको भ्लग हिजोको भ्लग हो। त्यो पछि मैले हिजो भ्लग कन्टिन्यू गरेन नि, त्यो बेलामा एकछिन रमाइलो भयो, अब अलिकति एनर्जी आएको जस्तो भयो, पछि त एनर्जी आएको जस्तो भएन, पछि त अनि घरमा आएर सुतिहालेँ म, सुतेको सुतेमा। अनि अहिले चाहिँ अलिकति बेटर फिल भयो भनौँ न।
तिला खाँदै आएर
तिला खाँदा त ए मम्मीले होइन कि हिजो आमा छोरा भेट भएन अरे।
अनि म मनोकामना गएको, मनोकामना गएको म रात
मनोकामना कस्तो लाग्यो धनमायालाई?
एकदम ठिकै छ, राम्रै छ।
धनमा कतिचोटि गइसक्यो मनोकामना त? एकचोटि बस्ती नै पनि गएको होइन?
गएको, पानी परेर फिर्ता आएको, माथिको नगएको।
अनि गाइस धनमाया जसले मेरो भ्लग हेर्दै बस्छ कि टिभीमा, भन्छ तेरो भ्लग कसले हेर्छ भन्छ नि, it's okay my mom is, मेरो मम्मीले हेर्छ। इनकेस लाइक कोही हेटर्सलाई लाग्छ होला कि तेरो भ्लग कसले हेर्छ भनेर त it's okay मेरो मम्मीले हेर्छ।
आफ्नो छोरो मन परेर हेरेँ नि।
मेरो मम्मीले हेर्छ गाइस, तपाईँहरूले हेरे नहेरे नि के अरे त्यो मान्छेले भन्छ नि। अनि धनमाया, अनि त्यो युट्युबमा त सबैजनाले कमेन्ट सेक्सनमा धनमायाको के अरे मिस्टर तामाङको मम्मी त केबीति राम्रो भनेर भन्दो रहेछ।
अब त्यो नराम्रो भएर राम्रो भन्नु होला।
होइन होला, राम्रो भएर होला।
होइन, त्यो नराम्रो भन्नु मिलेन अनि राम्रो भन्नु परिहाल्यो नि।
धनमाया चाहिँ गाइस काठमाडौँमा खासै धेरै आउँदैन, कहिले कहिले मात्रै आउँछ। ऊ आफ्नै दुनियाँमा आफ्नै गाउँमा छ। अनि मेरो मम्मी चाहिँ गाइस बेसी योगा गर्छ। अहिले चाहिँ योगा छैन?
छैन आज, हिजो आज थकाइ माऱ्यो हिजोको। हिजो मनोकामना गएर 6, 7, 8 घन्टा जस्तै लाइनमा बस्यो हिजो मङ्गलबार अरे।
मनोकामनामा
अँ, भित्र पस्दाखेरि पनि त्यति लाइन, माथि गएर पनि त्यति, भित्र पहिला त्यो केबल कार चढ्नु पनि त्यति लाइन, माथि त्यहाँबाट निस्किनु
एकचोटि यो समात्नु त, बोल्नु ल, बोल्नु, बोल्दै गर्नु।
त्यति लाइन, लाइनको लाइन, लाइनको लाइन, के अरे
टिभीमा आवाज अलिक ठुलो आयो क्या गाइस, त्यो भएर।
बेससँग लाइन भएर खुट्टा दुखेर म त लास्ट त के बिरामी भयो, खुट्टै तल ओर्लिने।
अनि धनमाया छोरा बिरामी छ, अनि छोरा बिरामी हुँदा केही नखुवाउने?
अब खुवाउने, अब भात खुवाउने, भात पाकेको छ।
कति नै उसले पकाएको छ, दिदीले पकाएको त।
अब दिदीले पकाउने नि, आमाले पकाउने त बुढी मान्छेले पकाएको मिठै हुँदैन।
Okay guys, one more information है, मेरो मम्मीले जति खाना नमिठो कसैले पनि बनाउँदैन। लास्ट खानाहरू चाहिँ बनाउनु आउँदैन धनमायालाई।
आउँदैन अनि पो नपकाएको।
धनमाया, हो धनमाया।
हजुर।
अनि
अनि क्या पातल ड्याममा।
नै नै एउटा कुरो भनेर जिस्काउन लाग्थ्यो, मम्मी रिसाउँछ भनेर। मेरो अझ पनि अलिकति I'm fully not recovered है गाइज, अलिकति त्यो मुख अलिकति बिग्रिरहेको छ। के अरे?
मिठो नमिठो पकाएर नपकाएको मैले, मेरो कस्तो पकाएको, तेरो गाउँ हो भन्छ मलाई। गाउँमा जस्तो पकाउने अरे।
आमा, मैले तँ चाहिँ कहिले भने धनमायालाई?
तेरो गाउँ हो भन्छ।
मैले धनमायालाई तँ चाहिँ कहिले भने?
हो भन्यो होला नि, रिस उठ्ने बेला भनिहाल्छ नि।
कहिले भने मैले त?
रिस उठ्ने बेला मलाई तेरो गाउँमा जसरी पकाएर खाने हो भन्छ मलाई।
आमा, मैले त अहिले चाहिँ कहिले नै भनेकै छैन।
तँ चाहिँ भन, तेरो भनेको तेरो गाउँमा जसरी पकाउँछ भन्छ अनि
तँ रे तेरो रे अझ मैले त नि भनेको छैन, तेरो नि भनेको छैन। क्या फोटो मलाई फसाउँदो रहेछ। मैले जहिले तपाईँ भन्ने कुरा गरेको छ।
भन्छ नि भन्ने बेलामा हो नि, गाली गर्नु बेससँग अहिले यसलाई थप्पर यसो गरी हान्नुपर्छ।
मान्छेहरूले गाली गर्छ क्या। बिरामी भइरहेको छु भन्दैछु, कस्तो
आमाले हिर्काएको त निको हुन्छ।
हुन्छ, निको हुन्छ भनेर। धनमाया गाउँ कहिले जाने?
म भोलि।
एकछिन बस्नु न एक दुई दिन, मैले घुमाउनु लगाएको छैन।
कुन ठाउँमा लाने त?
म लगाइहाल्छु, म अहिले 2-3 दिन बिजी छ। 12, आज 11 12, 13, 12, 11 चाहिँ 12, 13, 14, 15, 15 तारिक फ्री हुन्छु म। 4 दिनपछि म फ्री छु, म धनमायालाई कहाँ कहाँ घुमाउन लान्छु बस्नु।
4 दिन पछाडि फेरि आउला नि।
ए पर्दैन त्यत्रो आउने जाने किन गर्नु पऱ्यो, बस्नु न थपक्क।
बस्यो त।
म बुहारी ल्याइदिन्छु बस्नु।
ल, बुहारी ल्याए त बस्नु।
अँ।
अँ।
बुहारीसँग मिलेर त बस्छ कि बस्दैन?
किन नमिल्नु?
म बुहारी ल्याइदिन्छु, बस्नु ल, घरमै बस्नु।
ल, कस्तो बुहारी ल्याउने?
अँ?
कस्तो ल्याउने?
उभिने, सास फेर्ने, भात खाने।
भात खाने, नचाहेको कुरा गर। त्यो एउटा हिन्दी गीतमा नाच्छ के, पुक्लुक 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 गरेर, हेन्डिङ हुन्डिङ हुन्डिङ गरेर, त्यो नानीले यस्तो मनपर्छ क्या फेरि।
ओके, अहिले मम्मीले चाहिँ छ नि, त्यो मम्मीले चाहिँ सिजलिङको कुरा गरेर आयो मम्मीले चाहिँ। ओके, मम्मीले सिजलिङको कुरा गरेर आएको। अँ, के लाग्छ अरे?
एकदम राम्रो गरी नाच्छ क्या त्यो हिन्दी गीतमा के, यसो गरी पुक्लुक पुक्लुक।
मैले त भिडियोहरू हेर्दो रहेछ, सिजलिङको हेरेछ, अनि त्यो पछि
एकदम राम्रो लाग्छ के।
राम्रो लाग्छ। अनि त्यही भन्नलाई अरे, हिन्दी गीतमा नाच्दाखेरि राम्रो लाग्यो अरे है सिजलिङ। अनि अरू के भन्नु छ?
अब भन्नु छ कि बुहारी हो कि साथी हो कि, साथी हो कि बुहारी हो कि बहिनी हो कि, फेरि पाप लाग्ला न।
तपाईँले यस्तो अटपटाङ काम गर्न कसले सिकाउँछ भन्नलाई?
के सिक्नु, अब मनमा आएको कुरो बोलेको भनेको। मनमा आएको कुरो बोलिदिएको भनिदिएको।
ए।
कस्तो राम्रो त्यो यसो गरी पुक्लुक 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 नाच्छ।
त्यो अस्ति बेगो भ्लगमा क्या, त्यो सिजलिङ अस्ति बेगो भ्लग हेरेर भने उसले है।
हेर्नु मलाई हेरिरहन्छु क्या त्यो।
बोलिरहन्छ नि है, कति बोल्छ है?
बोल्नु पनि आज कति राम्रो, बोली पनि राम्रो छ के।
बोलेको बोले गर्ने नि है।
अनि
अनि धनमाईसँग त अनि उनी बोल्ने तपाईँ नि बोल्ने त कुरै नमिल्ने रहेछ नि, बोल्ने बोल्ने।
बोल्ने बोल्नेको कुरो मिल्छ, फेरि बोल्दै नबोल्ने त्यो गोसेको कुरो मिल्दैन।
अनि ऊ बोलेको बोले तपाईँको बोले भए कसले सुन्ने?
पालोसँग। ऊ बोलेको अब पालोसँग सुन्ने नि।
पालैसँग सुन्ने हो।
अनि
ओके गाइज भनिदिनु नि धनमाया।
ओके गाइज।
भोलि भेट्छौँ ल।
भोलि भेटौँला।
आजको ओके, आजको भ्लग चाहिँ यस्तै भयो गाइज। आजको भ्लग चाहिँ अलिकति अब मैले भने नि सोच्दैन अलिकति है हजुरहरूलाई। I hope still हजुरहरूले इन्जोय गर्नुभयो होला। हजुरहरूलाई भोलिको भ्लगमा भेटौँला। लाइक गर्न नबिर्सिनुहोस् होला, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला, कमेन्ट गर्न नबिर्सिनुहोस् होला भनिदिनु त।
कमेन्ट धेरै गर्नु होला।
अनि लाइक पनि धेरै गर्नु होला।
लाइक पनि धेरै गर्नु होला। मेरो छोरालाई माया गर्नु।